Hello guys, good morning, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। एन्ड आज चाहिँ हामी माथि पूजातिर जान लागेको। सो त्यहाँ चाहिँ मामको दुई हप्ता भयो होला, दुई हप्ताको पूजा गर्न, दुई हप्ता भयो भने जस्तो लाग्यो। दुई हप्ताको पूजा गर्न चाहिँ जान लागिरहेछौँ। सो अभी त क्या है, अभी जान लागिरहेछौँ। सो हेर्दै गर्नु होला भनेर होइन भन्न चाहन्छु, त्यति हो। हामी माथि अब मासतिर पुगेरै भेटौँला है त। हेलो हेलो हेलो, हामी चाहिँ बत्ती बाल्न जाँदैछौँ। अब म बोल्छु है। हामी चाहिँ पूजा घरमा आएर नि पूजा गरेर अब बत्ती बाल्न जाँदैछौँ होइन।
ल्याउनु भइसक्यो।
यतातिर बच्चा पनि
यता यहाँ चाहिँ बत्ती बाल्नलाई लागिरहेछौँ हामी।
म चोरबाट।
यिकै हुन्छ कि? यिकै हुन्छ कि आज यिकै हुन्छ।
हुन्छ ल त्यसो भए।
अघि नै बस्नु पर्ने।
खेल्न मिल्दैन क्या,
अब चाहिँ म बस्छु रे।
पर्दैन।
अब त पर्दैन।
म जानु त जानु।
हामी पनि बालौँ। कहाँ बालेको त है?
ल धेरमा उ त्यहाँ।
म चाहिँ सुमसुम गर्दो रहेछ।
बत्ती बाल्नु?
म चोट हुन्छ भनेको है बहिनी।
चढ्नुपर्छ होला नि। एकैजनाले बालोस् न पहिला।
मैले एउटा माइला।
चिसो भने चिसोहरू छ है, अब के खाने के के छ, अङ्गुरहरू अङ्गुर छ।
बहिनी त्यहाँ कता राखिदिनु न, कता राख्नु भयो? यहीँ रहेछ।
कसलाई?
बाहिर पानीले
पानी म एकछिन बाहिर गएर आउँछु। पानी बाहिर गएर आउँछु पानी।
एकदम तल सुमसुम अब बत्ती मा बेल्दा
बाजे बत्तीले पुग्नु भयो।
धेरै अग्लो भयो। अस्ति कसरी ढुवाङ्ग ठोकेर एकजना त्यहाँ के ढोकोमा के
उनीहरूले न बाल्छ नि,
को बाँकी छ? को बाँकी छ?
त्यही राख।
बाँकी छ होला।
बाँकी छ बाहिर।
खै भाउजूकै भाउजूलाई एक भाउजूले नि
बस्न मिल्छ मिल्दैन है भनेर कहाँ ख्लारी चिजीबा।
घरको मान्छेले एउटा थालीमा पाँचवटा बत्ती बालेर उचाल्नु, त्यो बलेको बत्ती उचाल्नु।
हुन्छ हुन्छ।
त्यत्रो चाहिँ सम्झिने हामीले कसको लागि बाल्दैछु भन्दाखेरि चाहिँ हाम्रो राममाया सिन्धन
राममाया होइन अरे भन्छन्, चन्द्रमाया रे।
के हो? चन्द्रमाया सिन्धन है।
जन्म र चन्द्रमा तपाईँ।
ठिक छ, ठिक छ। अब तपाईँको आफ्नो नाताद्वारा हुन्छ होइन, कोहीको मम्मी, कोहीको श्रीमती, कोहीको भाउजू, कोहीको के माइजू होला, तर उहाँको लागि चाहिँ अर्पण चढाउँदैछु भगवान्लाई। त्यसरी पुकार्ने हामीले चाहिँ। अब उहाँ यदि कथम कथा अब अँध्यारोमा परेको छ भने उज्यालो होस्, यो बत्ती बालेको पुण्यले गर्दा चाहिँ उहाँले उज्यालो होस् भन्ने सम्झिनुहोस् है त। त्यस्तो
भन्न
ए
है, त्यो भन् त।
हामी चाहिँ खाता चढाउन लागेको।
एउटा मलाई चाहियो।
देखो त्यहाँ पनि मोबाइल टिकटक।
जाऊ तल।
यहाँ बोजूलाई पनि देऊ एउटा नानु।
आथा बल। आथा बल रोनी
तिमीलाई ए
पुग्छ।
तिन चार चौकी छ, हरियो पालो रातो जम्मै।
ल पुग्यो।
पानी। अलिकति बहिनी हो, आगो पऱ्यो त।
आएको भेटलाई उतापट्टि आउनु साइड। भयो भयो भयो।
हेलो गाइज, फाइनली हामीले चाहिँ पूजा गरेर, हामीले त होइन, गुरुले पूजा गरेर सकाउनु भयो। अनि हामी चाहिँ छेउ मिलाएर सकायो होइन। अनि बल्ल बल्ल सबै
गाइज होइन, यो छोरी चाहिँ एकदम महँगो छ, एकदम बहुत मेहनत गरे अब।
मिलाउन कम त मेहनत गरे।
अनि thank you त्यसकै कारण।
सबजनाले खाजा खाएर मलाई कसैले पनि नपर्ने हुन नि मन लागेन। सो गाइज, म खान लागिरहेको छु है।
अब म अघिको सट्टा खान्छु भनेर खानु नि एकदम दुई गाँस।
सबैले छोडेर खायो, मलाई म खान्छु।
यी स्क्यान त नहुने मेरोमा त खोइ दाइको मोबाइलमा
त गाइज खायो है त।
अब फोर्टीमा नि उस चाहिन्छ हो।
हुन्छ मान्छे भए हुने हो घरै। कान्छी उयो चाहिँ उता लैजा त।
छ खाजा।
एक्लै गम गम।
हामीलाई पनि नदिइकन हो के अरे,
हामीले फेरि खाइसक्यो अगाडि नै।
तर खाएर पनि सिद्धिन लागिसक्यो। यहाँ
बोल्न पेट्याङ ट्याङ ट्याङ।
बोलिरहेको छु के। यतातिर नि मान्छे छ,
घरे गाउँ घरपेटी उहाँ चाहिँ
घरबेटी उहाँ पनि हुनुहुन्छ अनि यता पनि हुनुहुन्छ।
म त कता
अनि उहाँ चाहिँ पढ्न आउनु भएको।
पटना।
भयो भयो, यसो आफूलाई देखा न।
म त अघि नै देखिसक्यो कि है।
यो चाहिँ लुज भएछ, कभर पनि नयाँ किन्नुपर्छ अब।
मेरो त नयाँ मलाई होस्, यो पुरानोलाई किन किन्नु,
यहाँ भने यहाँ
म आफ्नो त अब नयाँ मोबाइल कसले किनिदिनु?
अब
ठुलो छोरी भन है, त्यहाँ सुन्नुहोस् न,
त्यही त किन्दोस् होइन, बिना बन्दोस् न बरु।
किनिदिइहाल्छ कि
कतातिर होला भेनाजु,
झन् केही धरतीमा
त्यही त, कि नेपालभित्रै होला कि बाहिर नि हुनसक्छ होइन।
त्यो गरिराख, फुल चढाएर
अगाडि गएर देखाउँछ है म।
तेरो चार्जरले गर्न एकछिन।
जाऊ जाऊ। भिडियो बनाउने कि के?
मलाई चाहिँ कुट्ने
ल होइन, म त अब मैले जिस्किरहेको छु नि यस्तो टाइममा।
मैले रजिनाको झोला लिएर आइदिएको थिएँ त्यहाँनिर, कता
गङ्गा दिदी,
कुन जग्गा? पहेँलो जग्गा हो।
हो?
छोडेको छ।
लजाउती दिदी हो ऊ चाहिँ। उहाँ दिदी चाहिँ
त्यो झोला चाहिँ लिएर आइदिनु न है।
म जान्छु ल।
हाई गर्नु न, कसैले पनि गरेन।
म गर्छु ल आइज।
त्यसरी होइन क्या, यसरी गर्नु त दिदी, सरिता दिदी।
बेला न बेला आएको।
यस्तो यस्तो ज्ञानी हुनुपर्छ क्या दिदीहरू भएर।
आफूलाई पनि देखाऊ होइन।
म नि हेरिरहेको छु क्या, खैले ल म आफै बनाउँछु। हामी पनि छ।
उसलाई त भ्लग गर्न आइसकेछ यार।
त्यही त।
ल है, तिमीलाई गिफ्ट। Thank you भन्नु।
Thank you so much.
감사합니다.
धेरै बनाउन हुँदैन, अब चाहिँ राखेँ।
जापानिजबाट आरिगातो गोजाइमासु।
सो गाइज, म चाहिँ घरतिर आइसक्यो। अब माम बित्नु भएको 2 हप्ता भएको थियो नि त। सो हामी चाहिँ मलम पाठहरू गरिदिन गएको। आफूले जति सक्छ त्यति नै गर्न गएको हो। त्यो खासै हामीलाई त्यति धेरै आउँदा पनि आउँदैन होइन, त्यति ज्ञान पनि छैन। भए पनि अब हामीलाई जति आउँछ, जति सक्छ हामीले त्यति चाहिँ गरिदिएको छौँ। एन्ड हामी घर आइसक्यौँ, एकदम लास्ट थके जस्तै। अब यति घाम छ नि त, सो घामले नि एकदम अल्छी हो कि के हो, थकाइ हो, सो लागिरहेको भएर अब चाहिँ म यो भ्लग इन्ड गर्न जाँदैछु। सो सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो यति भन्न चाहन्छु and see you in the next vlog. Bye bye guys.